Welcome to all of you होइन। धेरै दिनपछि आज मैले क्यामेरा खोल्न पाएर एकदमै खुसी भएको छु। अब लकडाउनमा कहीँ निस्किन पनि पाएको थिएन होइन। अब क्यामेरा पनि के खोल्ने कता जाने भइरहेको थियो। आज चाहिँ एकदमै दिनपछि हामीले प्लानिङ गरेर भाइहरूसित आज हामी चाहिँ घुम्न जाने प्लान गऱ्यौँ। घुम्न कहाँ जाने भन्दाखेरि आज चाहिँ हामी गर्मीको महिना समर होइन, अब स्विमिङ गर्नुपर्छ भनेर अब हामी नेचुरल ब्युटिफुल प्लेस हाडखोली भन्ने ठाउँमा गइरहेको छु। हाडखोली भनेको चाहिँ एउटा रिभर होइन गाइज, एकदमै माउन्टेन हिल्ली एरिया छ, सानो हिल्ली एरिया। त्यहाँ चाहिँ पानी, स्वच्छ पानी, चिसो पानी बगिरहेको हुन्छ। अलिक गाउँ एरिया, जहाँ अहिले कोभिडको बेला चाहिँ अलि कोभिडको त्यहाँ केसेस पनि कमी छ, मतलब गाउँै छैन, एकदमै हिल्ली एरियामा हामी गइरहेको छौँ। Hope you guys enjoy the video होइन। अब चाहिँ यो हाइवे हो, हामी धनगढी टु अत्तरिया, अहिले हामी धनगढीबाट हिँडिसकेको छौँ।
यो चाहिँ धनगढी अत्तरियाको 6 लेन रोड अहिले अन्डर कन्स्ट्रक्सनै छ, यो पनि कम्प्लिट चाहिँ भएको छैन, पिच रोड चाहिँ कम्प्लिट भइसकेको छ। अनि अहिले हामी अब केटाहरू पछाडि छुटेर हामी चाहिँ स्लोली गइरहेको छौँ। हामी चाहिँ छजना गइरहेको छौँ, चारजना चाहिँ हामी यहाँ छौँ, दुईजना चाहिँ एकदमै पछाडि ब्याक भएर बिस्तारै हिँड्नु परिरहेको छ। वेदर पनि आज एकदमै सन्नी क्लियर स्काई छ आज, रमाइलो हुन्छ। Have fun guys, हेर्दै गर्नु होला भिडियो लास्टसम्म होइन, एकदमै दामी छ। अब हामी अत्तरिया पुगिसक्यौँ अहिले धनगढीबाट। एकदमै सहज रोड भइसक्यौँ, हामी 10 मिनट पनि लाग्दैन हामी पुग्नलाई। एकदमै नर्मल स्पिड 70, 80, 60सम्म आयो भने हामी 10, 15, 12 मिनटमा पुग्छौँ। त्यसो त गाइस है, रोड चाहिँ अन्डर कन्स्ट्रक्सनमै छ अहिले पनि। दिस अत्तरिया छ। पहिले चाहिँ यहाँ सायद राजाको के कसको मूर्ति थियो, आजभोलि चाहिँ भत्काइसकेको छ। हामी अहिले राइट टर्न लिन्छौँ, अनि लेफ्टतिर गयो भने हामी सुदूरपश्चिमको फार वेस्ट पहाड एरियातिर पुग्छौँ। अनि यतातिर हामीले राइट टर्न लिएपछि चाहिँ हामी पूर्व रोड हो, यो रोड चाहिँ हाम्रो बुटवल काठमाडौँ जाने रोड भन्छ, यसलाई पूर्व रोड भन्छ हामी यता। गाइस, हामी अब पूर्व रोडतिर लागिसकेका छौँ। अब यहाँबाट चाहिँ लगभग 8 बजी अझै 30, 35 मिनटको बाटो छ, हेर्दै गर्नुहोस्।
गाइज हामी चाहिँ लकडाउन छ अहिले होइन, अब बिना पास हामी हिँडिरहेको छौँ। So we are aware of policeman है, एकदमै डन्डे पुलिस चाहिँ यहाँ रहेछ होइन, दब्न कोही पनि छैन। Only one police is here, but finally we are lucky, हामीलाई रोकेन। एकदमै लकडाउन छ, गाडीहरू चाहिँ अलिअलि हिँडिरहेको छ, ठिकै छ। अब फर्किँदा फेरि के हुन्छ, जाँदासम्म त हामी सायद बिहानको समय छ अहिले, बिहान सायद चेकिङ 11 बजीसम्म हुँदैन, त्यसपछि फेरि 5 बजीसम्म हुँदैन, 5 बजे पछि हुँदैन सायद। गाइस हामी चाहिँ अहिले स्याउले भन्ने ठाउँमा पुग्यौँ। हामी स्याउलेमा पुगेपछि हामी हाटखोली जानलाई चाहिँ हामी यहाँ लेफ्ट लिनुपर्ने हुन्छ। लेफ्ट लिएर हामी अब चाहिँ भित्रको गन्तव्य तय गर्नेछौँ। हामी यताको बाटो अहिले सत्र पनि अनि ऊ पनि थियो एउटा राम्रो अहिले। अफरोड ड्राइभर हुन्छ, अनि अफरोड भएपछि बिचमा सायद पिच पनि छ क्या, अब अफरोड पिच छ। अब यहाँ चाहिँ भ्लगिङ गर्न अलिक गाह्रो हुन्छ। नो गोप्रो भ्लगिङ, यो चाहिँ मोबाइल भ्लगिङ होइन, मेरो गोप्रो त मैले आफ्नो बाइक ल्याएको छैन, मोबाइल भ्लगिङ गरेर आज प्लानिङ पनि थिएन भ्लगिङ गर्ने। अब यसो आउँदाखेरि अब मनले मानेन र भ्लगिङ गर्न थालेको। अब चाहिँ अफरोड अब सबैले भन्दा भन्दै पुग्न लागिसकेको छ। एकजना चाहिँ राइडरहरू चाहिँ अगाडि गइसकेको छ हाम्रो, अनि एकजना चाहिँ पछाडि नै छ, खै I can see them. Video गरिदिनु भन्दै थियो, अहिलेसम्म आएको छैन। एकदमै अब चाहिँ आनन्दले पुगिन्छ, के हतार छैन। अब त्यो बिच रोड पनि किनकि यहाँ एकदमै
स्लिपरी हुन्छ, मलाई अहिलेसम्म याद छ, यो पिच रोड नबन्दाखेरि म एकचोटि आएको बेला त्यहाँ पानीको सिजनमा समर सिजनमा आउने त्यतिखेर यस्तो स्लिपरी थियो। भर्खर भर्खरै मैले बाइक चलाउन सिकेको पनि थिएँ त्यतिखेर। जस्तो तस्तो मैले लिएर आएको थिएँ त्यतिखेर बाइक माथिसम्म पुऱ्याएको थिएँ। एकदमै धेरै पछि आइदियो आज यता। हेरौँ अब होस्, स्विमिङ गर्ने ठाउँ एकदमै दामी होस् है, सफा होस् पानी। अब यति पर आइएको छ धनगढीबाट होइन, 1 आवर चाहिँ लागेन लाग्न त अब अझै पनि 1 आवर लाग्छ। अब हामीहरू राइडरहरू केटाहरू भएर अलि आएको होइन, नर्मल मान्छेलाई एक घन्टा लाग्छ, अफरोड छ माथि।
यहाँ चाहिँ थोरै भए पनि पिच आएर राहत भएको छ गाइस। यो चाहिँ एकदम स्टन्ट राइडरले हात छोडेर घुमाइरहेको छ।
म त्यही भएर बस्दै बस्दैन म।
पाइन्छ होइन। यहाँ छ ह्यान्डसम ब्रदर, फ्रिडम कार्की राइडर, एउटा बाइक चाहिँ उता छ होइन। हामी ती तिन आएको होला, गेस गर्न सबजनाले कमेन्टमा है। गाइस हामीले चाहिँ जे किन्न गएको थियौँ त्यो कुरा त्यहाँ पाएनौँ। अब हामी अगाडि अर्को डेस्टिनेसनमा खोज्नेछौँ त्यो स्टप। त्यो हजुरहरूले कमेन्ट गर्नुपर्ने थियो त्यो चिज के होला भनेर होइन। अब चाहिँ हामी अगाडि बढिरहेको छौँ। अब चाहिँ हामी लगभग 5 मिनटको दुरीमा छौँ। 5 मिनटको दुरीमा चाहिँ हाम्रो जहाँ जानुपर्ने त डेस्टिनेसन आइसक्छ। अब चाहिँ बाइकको चाहिँ अन्तिम डेस्टिनेसन यही 1 मिनट हो। त्यसपछि 4-5 मिनट हिँड्नुपर्ने छ। गइरहेको छौँ हामी चाहिँ तल चाहिँ एकदमै स्विमिङ गर्ने भनेर। बिचमा भिडियोहरू देखाइन, अब हामी इन्जोय गरिरहेको छौँ।
टिक्नु गरिरहेको थियो। So I forgot to make video guys भन्नुपर्दा हामी तल झरेर आएको छौँ। एकदमै स्टेयर्स, ओह्रालो स्टेयर्स हो। केटाहरू चाहिँ अगाडि हुनुहुन्छ, मभन्दा म लास्टमा हो। एकदमै कुलो छ, हामीले कुलो पार गर्नुपर्ने छ। यो अवस्थामा कुलो पार गर्न गाह्रै होला I think. Oh my God, एकदमै डरलाग्दो बाटो। कालो आइरहेको छ यार। Oh my God, oh my God, oh my God. I finally cross the small bridge है। ए तल जाँदैछौँ र यता
हाम्रो गाइजहरू धनगढीबाट है यहाँ नुहाइरहेको छ। यहाँ चाहिँ एउटा केटाहरू चाहिँ हाम्रो यहीँको लोकल चाहिँ माथि हाई क्लिफमा हुनुहुन्छ होइन। हाई क्लिफबाट अघिबाट एकदमै एमेजिङ डोमेस्टिकहरू देखाइराख्नु
गाइस गाइस आउँदैछ, गाइस आउँदैछ है, आउँदैछ माथिबाट। कराउ न केटा हो किन के त, आउँदैछ आउँदैछ केटाहरू। सब वाचिङमा छन्, सब वाचिङमा छन्। आउँदैछ माथिबाट आउँदैछ गाइस, माथिबाट कडा आउँदैछ गाइस होइन। अलिक वेट गर्नुपर्ने छ हामीले गाइस। के छ के छ, चिसो चिसो पानी छ गाइस, रमाइलो समर होइन। ए खतरा खतरा खतरा, कन्टिन्यू आउँछ अहिले लगातार। अर्को आयो अर्को आयो, कमन दाइ दाइ आयो दाइ। ए खतरनाक हान्दियो खतरनाक। ओ मा, यो खतरा यार, पुरा भित्रै यार, यो त खत्रै, यो त भित्रै यार, खतरा घुसिएछ है गाइस। एकदमै खतरा है, खतरा भइरहेछ गाइस, खतरा भइरहेछ। नेक्स्ट वान, नेक्स्ट वान आइरहेछ। ल खतरा आउँछ जस्तो छ गाइस। के भन्छ, कस्तो रमाइलो भइरहेछ, रमाइलो भइरहेछ, रमाइलो। ल गाइस, ल आइरहेछ गाइस। ए नेक्स्ट खतरा हाई क्लिपबाट आउँछ, अझै माथिबाट आउँदा जस्तो छ। आयो आयो, यस, यो हो नि त पारा। शैली के छ केटा, शैली कस्तो छ? ए।
होइन नुहाइरहेको रहेछ। अनि भाइ चाहिँ डुबी एक्टिङ गर्दैछ एकछिन होइन, कन्टेन्ट त बनाउनु पऱ्यो। अनि हामी चाहिँ स्विमिङ गरेर that's our journey end. भाइ यहाँ पछाडि एउटा भाइ अगाडि यहाँ गर्नुपर्ने छ। अब हामी रिटर्न ब्याक भइरहेको छौँ। अब चाहिँ म एकदमै टायर्ड छु आज, म ब्याकको भिडियो बनाउँदैन। सो गाइज यतिमा इन्जोय गर्नुहोस्। Hope you all like the video. Thank you so much. I love you all. Do support me.